असार अन्तिम हप्तातिर मेरी जीवन सङ्गिनीसँग म बोलेको छैन। पैसा नभएर भनौँ या कुरा नभएर, श्रीमती कराइरहन्छे नाडी भर्न चुरा नभएर। कहिले बुझ्छिन् कुन्नी, घरमा आलु प्याज पनि सिलौटामा पिस्नुपर्छ काट्न छुरा नभएर। सम्झन्छु हल्का खुसी भएको त्यही बिहेमा होला, एकअर्कालाई नकराएको त्यही बिहेमा होला। त्यसपछि सधैँ किचकिच हुन पनि उनले अन्तिम पटक मेहेन्दी लाएको त्यही बिहेमा होला। साउनमा मेहेन्दी चुरा भन्छे, तिजमा सारी पनि, नत्र डिया बोकै ल्याउने घाँसको भारी पनि। वैशाखदेखि जोगाउनु पर्छ पैसो उसका लागि, नखाइकन सिटामोल अनि नकाटी दारी पनि। डियालाई रङ्गिन झारकाट हात रङ्गिहाल्छ, बरु गर मैसँग मारकाट हात रङ्गिहाल्छ। असार मसान्तमै भनिदिएको छु श्रीमतीलाई दरो, मेहेन्दी नकिन बरु बेसार काट हात रङ्गिहाल्छ। विश्वास गर, नाइ होइन हेरेको छैन, हिसाब गर न आफै यत्तिका महिना हेरेको छैन। माफ गरिदेऊ तिम्रो इच्छाहरू पुरा गर्न नसक्दा यहाँ लाजले मैले हाम्रो बिहेदेखि ऐना हेरेको छैन। अब नलजाई उजेलो अँधेरो जे भए पनि, नोकरै बन्छु बरु सेरोफेरो जे भए पनि। यसपालिको साउनमा म नि व्रत बस्छु, तिम्रो जीवन रङ्गीन बनोस् मेरो जे भए पनि। हेर्दैन कसैले मायाले यो बेलाहरूले, लाग्छ झर्या खुसी हाम्रो पारे फेलाहरूले। बुझ्नु बुझ्नु तिम्रो हात मेहेन्दीले रङ्गिन पनि मेरा हत्केला भरिनुपर्छ ठेलाहरूले। यहाँ बसेर केही हुँदैन, मनसाय जानी बनाऊ, श्रीमतीले नकराउन् अब बलियो कहानी बनाऊ। बाख्राले शुद्ध भनिरहेछ खोरभित्रैबाट अचेल, मलाई बेचेर राजधानी गई बरु राहदानी बनाऊ। घर छोड भनेछ परिस्थितिले, छोड्न दिँदैन भयले पनि। बिग्रेको घडीले नाडी नछोड्दा गिजाइरहेछ समयले पनि। पानीको जार किन्न नसक्दा बेचिदिउँ लाग्छ रगत पनि। छिमेकीको अग्लो छत हेर्दै हाँसिरहेछ किस्मत पनि। सुनाई मिठा मिठा बात किन माग्न आएको, श्रीमतीले घोचिरहन्छे दिनरात किन माग्न आएको। सुनाई मिठा मिठा बात किन माग्न आएको, श्रीमतीले घोचिरहन्छे दिनरात किन माग्न आएको। साउनमा मात्रै हात रङ्ग्याइदिन नसक्नेले ऊ बेला मेरो हात किन माग्न आएको। कुमारै बसी गुन्डा अनि डन हुनु बेस, दिमाग नभएको चल्छ तर धन हुनु बेस। गलत गलत श्रीमती परेकाले यही पाठ सिके कि पैसो नभए पति हुनुभन्दा पतन हुनु बेस। अब नलजाई उजेलो अँधेरो जे भए पनि, कमाउनु पर्छ सधैँ सेरोफेरो जे भए पनि। यो साउनमा व्रत बसी बचेको चामल बेचेर तिजको खर्च दिनेछु उसलाई, मेरो जे भए पनि। मेहेन्दी नलगाएका हात।